एनसेल करोडपति योजना इन नेपाल। यदि तपाईँहरू पनि एनसेलको सिम युज गर्नुहुन्छ भने तपाईँले पक्कै नै पनि थाहा पाइसक्नु भएको छ होला कि एनसेलमा चाहिँ करोडपति योजना चलिरहेको छ, जस अन्तर्गत तपाईँहरूले यदि 100भन्दा ज्यादा चाहिँ रिचार्ज कार्ड किन्नुहुन्छ अथवा तपाईँहरूले डाटा प्याकहरू खरिद गर्नुहुन्छ भनेदेखि तपाईँहरूले एउटा लक्की नम्बर अथवा टिकट दिने गर्छ। टिकट जस यस्तो खालको हुन्छ, जुन टिकटको आधारमा तपाईँहरूलाई चाहिँ एउटा लखपति घोषणा गर्ने बनिएको छ, जसमा चाहिँ हप्तामा चाहिँ 10 जनासम्मको चाहिँ लखपति बन्न सक्छ भनेर चाहिँ जानकारी दिएको छ। धेरैजना दर्शकहरूको चाहिँ क्वेसन के छ भने यो रियल हो कि फेक हो, त्यसै गरी यहाँबाट चाहिँ जुन रिजल्ट चाहिँ कसरी हेर्ने त भन्ने पनि होला। त्यसमा चाहिँ तपाईँहरूले एनसेल एप्लिकेसनबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले एनसेलको जुन फेसबुक साइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले एनसेलको युट्युब च्यानल छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ विनिङ को भयो भनेर। त्यस्तै गरी कान्तिपुर टेलिभिजनबाट पनि तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरूलाई यसको विषयमा रियल हो कि फेक हो भन्ने विषयमा चाहिँ म यस भिडियोमा प्रश्नै पार्न गइरहेको छु। साथीहरू, लटरी भन्ने चिज भनेको रियल नै भए पनि तपाईँहरूलाई पर्ने चान्सेस भनेको 9.99999% हुनेछ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो यति धेरै परको पर्सेन्टेजमा तपाईँको पर्ने सम्भावनामा तपाईँहरूले हात हाल्नु भनेको चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि जोखिम काम गर्दाखेरि कसैलाई पनि धेरै फाइदा हुनेवाला छैन। त्यही कारणले गर्दाखेरि थोरै फाइदा होला तर धेरै नोक्सान आफैलाई हुनेवाला छ। त्यसैले तपाईँहरूले के गर्न जरुरी छ भने यसोतर्फ भनेको तपाईँहरूको यदि अत्यन्तै महत्त्वपूर्ण तपाईँलाई डाटा नलिकन नहुने अवस्था छ, रिचार्ज नहालिकन नहुने अवस्था छ भने रिचार्ज गर्नुहोला र अनावश्यक तपाईँहरूले टिकटकै लागि भने रिचार्ज नगरिदिनु हुन मैले चाहिँ यहाँबाट अनुरोध गर्न चाहेँ। र मेरो पछिल्लो टिकट थियो, मैले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तेस्रो हप्ताको टिकट थियो। यो टिकटमा यहाँनिर मेरो टिकट यति रहेको छ र जुन चाहिँ अझैसम्म पनि पर्न सफल भएको छैन र तेस्रो हप्ताको विनिङ रिजल्ट पनि आइसकेको छ र कतिजना विनिङ भए भन्ने सन्दर्भमा एनसेलले विभिन्न पोस्टहरू चाहिँ आफ्नो फेसबुक पेजमा गरिरहेको छ। र यो भनेको एउटा एनसेलको एउटा प्रचारबाजी पनि हो, एक हिसाबले एड पनि गरिरहेको छ एनसेलले, आफूलाई एउटा प्रमोसन पनि गरिरहेको छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। र अब अर्को कुरा भनेको 1 करोड कसले जित्छ त भन्ने पनि तपाईँहरूको मार्फत एकदमै जिज्ञासा होला साथीहरू। अब जसले जिते पनि एकजनाले जित्ने नै हो। अब त्यो फरक यति मात्रै हुन्छ कि एनसेलकै भित्रको व्यक्ति, कर्मचारी व्यक्तिले जित्छन् कि अथवा बाहिरको मान्छेले जित्छ, यो त भन्न सकिँदैन साथीहरू। अब यो लटरीको पछि तपाईँहरू नलाग्न हुन चाहिँ मैले अनुरोध गर्न चाहेँ, किनभनेदेखि मेरो पर्सनल्ली विचार यही हो। यदि तपाईँहरू के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यस्तै खालका चिजहरूमा लाग्नुभन्दा पनि तपाईँको टाइम भनेको एउटा काम गर्नुहोस्, राम्रो तरिकाको काम गर्नुहोस्, व्यवसाय गर्नुहोस्, त्यसमा तपाईँको फाइदा त्यतैतर्फ हुनेछ। सो आजलाई यति नै। टिल then जय देश, जय नेपाल। बाँकी कुरा तपाईँहरूले कमेन्ट बक्समा पनि हेर्न सक्नुहुन्छ, धेरैजनाको प्रतिक्रिया आइसकेको होला। सो आजलाई यति नै। टिल then जय देश, जय नेपाल।